हाई एभ्रिवान, स्वागत गर्न चाहन्छु फेरि पनि आजको अर्को एउटा नयाँ भिडियोमा। हेर्दै हुनुहुन्छ टेक्निकल सुन्दर 02 युट्युब च्यानल र म तपाईँको साथमा छु सुन्दर। सदा चाहिँ महत्त्वपूर्ण विषयहरू लिएर आउने क्रममा आज भने हामी तपाईँहरूको फेसबुकमा कसैले फेक आइडी बनाएर चलाइरहेको छ भने त्यो आइडीलाई कसरी डिलिट गराउन सक्छौँ भन्ने विषयमा आजको भिडियो रहेको छ। यदि तपाईँहरूको पनि कसैले फेक आइडी बनाएर चलाइरहेको छ, या त नाम हुनसक्छ या त फोटो हालेर चलाइरहेको छ र त्यसलाई चाहिँ हामीले कसरी डिलिट गर्न सक्नुहुनेछ भन्ने कुरा आजको भिडियोमा सिकाउनेछु। यदि तपाईँहरूको पनि त्यस्तो समस्या छ भने पक्कै पनि यो भिडियो हेरेर आफ्नो फेक आइडी कसैले खोलिरहेको छ भने त्यो फेक आइडीलाई हामीले सजिलैसँग डिलिट गराउन सक्छौँ। त्यसको लागि तपाईँले यो भिडियोलाई मिस नगरी हेर्नुभयो भने तपाईँहरू पक्कै पनि मैले जसरी सिकाएको छु त्यस्तै तरिकाबाट तपाईँले आफ्नो फेक एकाउन्टलाई सजिलैसँग डिलिट गराउन सक्नुहुनेछ। ढिला नगरिकन अब लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ।
त्यसको लागि सबैभन्दा पहिले हामी आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नेछौँ। त्यसको लागि फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि हामी सर्च बारमा जानेछौँ र हामीले चाहिँ कुन नामबाट चाहिँ हाम्रो फेक एकाउन्ट खोलेको छ हामीले त्यसलाई सर्च गर्नेछौँ। मैले चाहिँ यहाँ सर्च गरिसकेको छु, मेरो देख्न सक्नुहुन्छ मैले सुन्दर तिरुवा सर्च गरेँ, यहाँ देख्न सक्नुहुन्छ मेरो तिरुवा सुन्दर भनेर चाहिँ यहाँ कसैले फेक एकाउन्ट खोलेको रहेछ है त। म यसलाई डिलिट गराउनेछु। त्यसको लागि मैले यस आइडीमा क्लिक गर्छु र देख्न सक्नुहुन्छ यो आइडी क्लिक भइसकेको छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ थ्री डटमा क्लिक गर्न सक्नुहुनेछ र यसलाई हामीले यो एकाउन्टलाई चाहिँ हामीले कपी गर्नुपर्ने हुन्छ। ल, यो एकाउन्टलाई चाहिँ मैले कपी गरिसकेँ। अब आउँछु म ब्याक। त्यसपछि अब यहाँ कपी गरिसकेपछि हामी ब्याक आउनुपर्ने हुन्छ। अनि ब्याक आइसकेपछि
हामीले खोल्नुपर्ने हुन्छ क्रोम ब्राउजरलाई। हामीले यति बेला क्रोम ब्राउजरलाई ओपन गरिसकेका छौँ। त्यसपछि हामीले फेसबुकमा सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ। हामीले सर्च गर्नेछौँ। यति बेला माथि सर्च बारमा गएर सर्च गर्नुहोला Facebook IMPOSTER REPORT Facebook impostor report भनेर हामीले सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले फेसबुक इम्पोस्टर रिपोर्ट भनेर हामीले सर्च गरिसकेपछि हामीलाई यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यहाँ देखाइरहेको छ फर्स्ट वेबसाइट देखाइरहेको छ रिपोर्ट एन्ड इम्पोस्टर एकाउन्ट भनेर देखाइरहेको छ। हामी यसमा क्लिक गर्नेछौँ। सरी, केही समय यसलाई चाहिँ हामीले डेस्कटप साइडमा नगरेको भएर यसमा अलग देखाइरहेको छ। सरी, हामी डेस्कटप साइडमा गर्नेछौँ। पहिला क्रोमलाई डेस्कटप साइडमा लैजानु होला पहिले नै तपाईँले। मैले यहाँ डेस्कटप साइड नगरेको भएर यस्तो देखाएको थियो। अनि मैले क्रोमलाई डेस्कटप साइडमा गर्दैछु र क्रोमलाई डेस्कटप साइडमा गरिसकेको छु। अब फेरि ब्याक त्यही ठाउँमा आउनेछौँ र अब हामी इम्पोस्टर एकाउन्टमा क्लिक गर्नेछौँ। त्यसपछि फर्स्ट एकाउन्टमा एस गर्नेछौँ। त्यसपछि तपाईँको रियल एकाउन्ट हो कि होइन भनेको सोधेको छ। यसमा रियल होइन, त्यसैले नो गर्नेछौँ। थर्ड अप्सनमा हामी एस गर्नेछौँ। त्यसपछि हामीले your full name भनेको छ। त्यसमा चाहिँ हामीले आफ्नो नागरिकतामा जुन नाम छ त्यही हाल्नुपर्ने हुन्छ। या त तपाईँसँग ड्राइभिङ लाइसेन्स या त तपाईँसँग भोटर आइडी पनि हुनसक्छ। जुन नाम छ, जुन तपाईँसँग आइडी छ त्यही आइडीको चाहिँ तपाईँले यसमा ओरिजिनल नाम चाहिँ तपाईँको आफ्नो फुल नेम हाल्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले आफ्नो फुल नेम हानिसकेको छु। अनि त्यसपछि दोस्रो नम्बरमा छ your account, your contact email address भनेको छ। तपाईँको इमेल एड्रेस यसमा तपाईँले हाल्नुपर्ने हुन्छ। अनि त्यसै गरेर लेखेको छ full name on the impostor profile भनेको छ। तपाईँको त्यो फेक आइडीमा नाम केले राखेर चाहिँ खोलेको छ त उसले भन्ने कुरा हुन्छ है। यसमा गर्नुपर्ने हुन्छ। हामीले कुन नामबाट तपाईँको फेक एकाउन्ट खोलेको छ उसले, त्यसलाई चाहिँ यसमा त्यो नाम चाहिँ यसमा सही तरिकाले तपाईँले हाल्नुपर्ने हुन्छ। म यसमा त्यो नाम हान्दैछु है त। सरी, थोरै टाइपिङ मिस्टेक भएको कारणले गर्दा अलि ढिला भयो। देख्न सक्नुहुन्छ मैले जुन मेरो नामबाट फेक आइडी खोलिएको छ त्यही नाम चाहिँ मैले यसमा हानिसकेको छु। अनि त्यसपछि देख्न सक्नुहुनेछ जिमेल आइडी हानिसकेको छ। त्यसपछि अपलोड आइडी भनेको छ। अपलोड आइडीमा चाहिँ हामीले आफ्नो नागरिकताको फोटो हुन्छ या चाहिँ भोटर कार्डको या त पासपोर्ट जे छ तपाईँसँग त्यसको फोटो चाहिँ यो अपलोड आइडीमा तपाईँले हाल्नुपर्ने हुन्छ। त्यसपछि यसमा चाहिँ देख्न सक्नुहुन्छ लिङ्क your URL भनेको छ। हामीले जुन आइडीको कपी गरेका थियौँ लिङ्क, जुन फेक आइडी थियो त्यसको लिङ्क चाहिँ यसमा हाल्नुपर्ने हुन्छ।
त्यसपछि लास्टमा एडिसनल इन्फर्मेसन भनेको छ। एडिसनल इन्फर्मेसनमा हामीले चाहिँ केही कुरा फेसबुकलाई लेख्नुपर्ने हुन्छ। प्लिज यो मेरो फेक आइडी हो, यसलाई चाहिँ कृपया डिलिट गरिदिनु पर्यो, जसरी भए पनि मैले चाहिँ सबै कुरा अपलोड गरेको छु मेरो भनेर चाहिँ यसमा हामीले लेख्नुपर्ने हुन्छ। मैले चाहिँ सर्टकटमा please my Facebook account delete भनेर चाहिँ यसमा सर्टकटमा लेखेको छु। तपाईँले चाहिँ धेरै कुराहरू यसमा लेख्न सक्नुहुन्छ। यति कुराहरू लेखेर तपाईँले सेन्डमा क्लिक गरिदिनुहुन्छ भने तपाईँको आइडी केही दिनमा 100% डिलिट हुनेछ। यति गरिसकेपछि मैले यसलाई सेन्ड गरिदिएँ र यति गरिसकेपछि तपाईँको पनि आइडी सक्सेसफुल्ली डिलिट हुनेछ। भिडियोलाई मन परे सेयर गर्न नबिर्सनुहोला र एक लाइक गर्न नबिर्सनुहोला। Thank you.